Hello and good morning. अनि सबैलाई टिकाको शुभकामना। आज चाहिँ म माथितिर जाँदैछु। अझ चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो भइरहेछ है। हिमालको टुप्पो टुप्पोमा चाहिँ पानी परिरहेछ सबैतिर। हाम्रो गाउँ चाहिँ तल छ, यो चाहिँ हाम्रो गाउँ हो। ओ my God, बिहानीको भ्यू चाहिँ यस्तो देखिन्छ है हाम्रो गाउँतिर। यतातिर चाहिँ यस्तो दामी दामी फुलहरू फुलिरहेछ। खै के को फुल हो मलाई नि थाहा छैन होइन, तर पनि बब्बाल देखिरहेछ है। फुलै फुलको मौसम तिमीलाई। यो ठाउँमा चाहिँ भालु नै आउने रहेछ होइन। हेर न, यो भालुले रुख चढेर यस्तो बनाइरहेछ। माथि छ भालुको गुड। मेरो त यस्तो बनाएछ पुरै कटुसको रुखलाई चाहिँ दोबारेर यस्तो बस्ने ठाउँ बनाएछ होइन। यतादेखि झरेछ यो कहिले हो, भर्खरै हो त। Oh my god, oh my god. Oh! Finally यो ठाउँमा आएपछि चाहिँ अर्कै फिल हुन्छ क्या फेरि। ओ my God, ड्यान ठुङ ठुङ डिस यतिको चाहिँ हुनु पर्यो है। वाह, वाह, आ लास्टै अमिलो यार पुरै। अचु फाइनल्ली अचु गाइस, अहिले चाहिँ पानी परिरहेको छ होइन। यता चाहिँ लास्टै झुर भयो नि त यो त। अचु चुचु, अब यता चाहिँ म बस्ने ठाउँ बनाउँछु मजाको। ल बस्ने ठाउँ चाहिँ यस्तो भयो होइन। अबको सबसे हार्डेस्ट पार्ट भनेको आगो बाल्ने हो, किनभने आज चाहिँ पानी परिरहेको छ, त्यही भएर चाहिँ आगो बाल्ने चाहिँ एकदमै गाह्रो हुन्छ। तर हेरौँ बल्छ कि बल्दैन होइन। मैले यति दाउराहरू चाहिँ भेला पारिसकेँ त, ससाना दाउराहरू। अब चाहिँ आगो बाल्ने कोसिस गर्छु, बल्छ कि बल्दैन होइन। आगो बाल्नको लागि चाहिँ मसँग एउटा लाइटर छ होइन, यसले चाहिँ म बाल्ने छु। अनि आगो सल्काउनको लागि चाहिँ मेरो प्रिमियम चाउचाउको खोलहरू छ, यसले चाहिँ मट्टितेलको काम गर्छ। यसले यहाँदेखि सल्काउँछ अनि त्यसपछि बल्छ कि बल्दैन हेरौँ है त गाइज। फाइनल्ली मेरो आगो चाहिँ बल्न सुरु गरिसक्यो है, सुरु भइसक्यो। बल्ल बल्ल मैले चाहिँ आगोलाई बाल्न सफल भएँ। मेरो हालत चाहिँ यस्तो छ। अब फोनलाई चार्ज हाल्नु पर्यो किनभने ब्याट्री जिरो हुन आँटिसक्यो। फाइनल्ली मेरो आगो चाहिँ यतिको बल्यो। अब केही खानेकुराको चाहिँ व्यवस्था गर्नु पर्यो है। यस्तो बोतलहरू लानु पर्यो चाहिन्छ, यस्तो भेला पार्दै लाने हो होइन। वाक्क लाग्दो संसार। अब म केही खानेकुराको इन्तजाम गर्छु। यस्तो जङ्गल छ है साथी हो मायामा। अघि चाहिँ मैले पासो थापिरहेको थिएँ, यो परेछ अहिले निकाल्नु, यो परेछ है एमा।
अब नि अरू नि छन् चराहरू यतातिर, यसलाई चाहिँ अब निकाल्नु पर्ने हुन्छ। वाक्क लाग्दो संसार। अहिले चाहिँ मैले यति टुसाहरू भेला पारेँ है। यो चाहिँ केलाउनु पर्ने हुन्छ। अब मेरो हालत चाहिँ यस्तो छ, स्टिल पानी परिरहेछ अहिलेसम्म है। यहाँ हल्का आगो बलिरहेछ। यो चाहिँ मेरो पानी हो, मैले पानी ल्याएको छु यहाँ चाहिँ। कुकुरलाई खाना दिउँ न। यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ पानीलाई चाहिँ यस्तो तरिकाले, यस्तो तरिकाले होइन, यतिको चाहिँ हुन्थ्यो कि। अघिको टुसालाई चाहिँ मैले यसरी उमालिरहेको छु। यसरी उमाल्दा पाक्छ कि पाक्दैन हेरौँ है। ओ my God, तातेकै छैन त यार। ढ्यान्टऱ्याङ। अघिको चरा चाहिँ यसरी सेकुवा बनाउँदैछु है। यता खुर्सानी छ होइन, यो खुर्सानीलाई चाहिँ यसमा दल्नु पर्ने हुन्छ। टक्कसँग ब्रस बनाएको मैले होइन, यस्तो यस्तो गर्ने, यसरी डल्ने, यस्तो गर्ने, यसरी डल्ने। फाइनल्ली यिनीहरू चाहिँ पाकिसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ होइन। नाइस। नाइस। फाइनल्ली मेरो टुसा चाहिँ अब पाक्न लाग्यो है। अब चाहिँ यसमा म चाउचाउ हाल्छु, यो हालेर पकाउँछु है। कसरी हाल्ने यार, चाउचाउ मैले हालिसकेँ है। अब चाहिँ यसलाई एकछिन पाक्न दिनु पर्यो। यो मसला नि हाल्छु अब। टक्कसँग उम्लिरहेको छ है चाउचाउ र टुसा चाहिँ। यता मेरो घरदेखि ल्याएको आलु नि छ, यसलाई नि पोलेर खाने हो।
ओ my God, यस्तो मजाले उम्लिरहेछ नि अहिले। वाउ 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 वाउ, मजा आउने हो। अब फाइनल्ली हाम्रो चाउचाउ चाहिँ पाकिसक्यो है। अब यसलाई चाहिँ टेस्ट हान्नु पर्ला। वाउ। अब चाहिँ म ड्युको बोतलमा पकाएको यो चाउचाउलाई चाहिँ म टेस्ट गर्न जाँदैछु है, कस्तो हुँदो रहेछ। ओ दामी। वाउ। यो चाहिँ मेरो चपस्टिक भयो, यसले चाहिँ खानुपर्ने हुन्छ यसरी टुस्सा तानेर है। आउँदैन त यार। नाइस। ओके। फाइनल्ली चाउचाउ नै फिनिस भयो, मिठो भयो। यता चाहिँ टक्कसँग आलु तातिरहेछ है, यसलाई चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ मेरो आफ्नै रगत हो, जुकाले खाएको। ओ my God. Finally अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने रात परिसक्यो। यस्तो छ हालत, हालत खराब भो, उसो भुल्ने बहाना अब त्यही सराप भो। छेत्री छेत्री।
यस्तो छ यार जङ्गल। I'm not that easy to tame. Malingo काटे नि लै लै बिनायो बाजा, मालिङ्गो काटे नि लै लै बिनायो बाजा, करदैले कोपेर नि हजुर। Hot sauce, hot sauce. Everybody wants some but can't handle what I burn. I'm like hot sauce. I'm that little bit everything, whole lot of energy on my job. You never gotta have a meeting, you need eliminate, you need remedy. Ask me how to it, just it's a bit. Bet you never ever had a pie like this. Gotta never gonna pipe like this. अहिले चाहिँ झ्याप्पै रात परिसक्यो है, म घर नपुग्दै रात पर्यो, किनभने मैले चाहिँ माथि नेट चलाइबसेँ, किन एकदमै राम्रो चल्दो रहेछ माथि चाहिँ। यता चाहिँ चल्दै चल्दैन के, मा भेन्चुरी मिटर के भएको है। 4G चाहिँ फुल दिन्छ है, 4G चाहिँ यस्तो यति 4G यतिको फुल दिन्छ, तर हेरौँ है त। एमा चल्दै चल्दैन, यतिको त चल्दो रहेछ त यार, तर हाम्रो घरमा चाहिँ यतिको नि चल्दैन है, यतिको भए त काम चल्थ्यो। नेट चलाउँदै नबसेको भए म अघि घर पुग्थेँ, तर के गर्नु घरमा नेट चल्दैन होइन, चलाउनै पर्यो बल्ल चलेको नेट, त्यही भएर चाहिँ अहिले रात पर्यो भन्दै आजको भ्लगलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सकेसम्म कमेन्ट सेयर पनि गरिदिनु होला। Bye bye, bye bye.